साथीहरू, प्रिभियस भिडियोमा हामीले चाहिँ समको बारेमा कुरा गऱ्यौँ। हामीले चाहिँ कसरी जोड्ने र चाहिँ एउटा सेलबाट नभइकन अरू अरू सेल या अरू चाहिँ हाम्रो चाहिँ वर्कबुकमा या अरू सिटमा चाहिँ हाम्रो चाहिँ डाटाहरू छ भने हामीले कसरी जोड्ने भन्ने बारेमा हेऱ्यौँ भनेपछि आज हामीले कुरा गर्नेछौँ एभरेज र मिडियनको बारेमा हामीले कुरा गर्नेछौँ। एभरेज कति हुन्छ र मध्य कति हुन्छ भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स ट्रिक्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्नको लागि टेक एनपिएल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र साथीहरू, आज हामी कुरा गर्नेछौँ एक्सेलमा चाहिँ एभरेज कसरी निकाल्ने या मिडियन हामीले चाहिँ कसरी निकाल्ने भन्ने बारेमा। र साथीहरू, एभरेज चाहिँ फङ्सनको त्यो जुन चाहिँ हामीले चाहिँ ऱ्याङ्किङको नम्बरहरू दिन्छ। जस्तै अब हामी चाहिँ एभरेजको कुरा गर्ने हो भने साथीहरू, तपाईँलाई थाहा नै छ अहिले हामीले चाहिँ फर्मुला कसरी स्टार्ट गर्ने भन्ने बारेमा। हामीले चाहिँ के गर्छौँ, पहिला इक्वल टु हामीले लेख्छौँ फर्मुला सुरु गर्नुभन्दा पहिला। त्यसपछि हामीले चाहिँ फर्मुलाको नाम दिन्छौँ। नाम हामीले भनेको छौँ average. So go for average, AVER लेख्नु बित्तिकै तपाईँको आउँछ। हामीले गयो यहाँ एभरेजमा गइसक्यौँ। एभरेजमा गइसकेपछि हामीले आर्ग्युमेन्ट दिन्छौँ, कहाँबाट के गर्ने त्यो भन्ने दिन्छ। हामीले यहाँदेखि यहाँसम्मको हामीलाई जुन एभरेज चाहिएको छ। त्यसपछि हामीले चाहिँ इन्टर गर्छौँ। इन्टर गर्ने बित्तिकै तपाईँले देख्नुभयो 238.75 यसको एभरेज भएछ। अब यो एभरेज भनेको के हो भने साथीहरू, यो एभरेज जुन चाहिँ यसको टोटल छ, त अब म यसको एउटा टोटल गरेर देखाउँछु तपाईँलाई यहाँ तल, त्यसपछि सजिलो तरिकाले तपाईँहरूले बुझ्नुहुन्छ साथीहरू। अब एभरेज भनेको के हो भनेको तपाईँलाई सजिलो तरिकाले बुझ्नको लागि म तपाईँलाई देखाउन गइरहेको छु। एउटा हामीले चाहिँ यहाँ फेरि गरौँ, एउटा समको फर्मुला लगाऊँ है त। इक्वल टु गरेँ मैले, सम गरेँ। सम गरिसकेपछि अब चाहिँ हामीले चाहिँ यसलाई सममा डबल क्लिक अथवा टच गर्न गइरहेको छु। हाम्रो आर्ग्युमेन्ट भनेको हाम्रो चाहिँ यहाँदेखि यहाँसम्मको हो, किनभने तलको एभरेज हामीले हेर्ने छैनौँ अहिले। र साथीहरू, तपाईँले देख्नुभयो यसको चाहिँ 955 को सम रहेको छ, राइट, जुन चाहिँ तपाईँले चाहिँ यहाँ फर्मुला बारमा पनि सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई एभरेज हेर्नुभयो भने फर्मुला बारमा पनि त्यो उस्तै उस्तै देख्नुभएको छ तपाईँले, राइट। एभरेज पनि सेम नै लेखेको छ। त हामीले चाहिँ जस्तो नाम मात्र फरक छ, हाम्रो फर्मुलाको नाम मात्र फरक छ, एउटा हामीले सम भनेको छ। अब एभरेज भनेको के हो भनेर बुझ्नको लागि साथीहरू, अब यो चाहिँ भनेको यो आएको छ, राइट। अब हामीले के गर्छौँ, let me bring this is little bit down. अब हामीले यहाँ अर्को एउटा म तपाईँलाई एउटा फर्मुला फेरि देखाउन गइरहेको साथीहरू। अब हामीले डिभाइड गरौँ है साथीहरू। डिभाइड गर्नुलाई इक्वल टु गरौँ। म चाहिँ यहाँ डाइरेक्ट एउटैमा गर्न गइरहेको छु साथीहरू। म अब यहाँ चाहिँ काउन्ट गर्न गइरहेको छु, जसको लागि म चाहिँ फर्मुला स्टार्ट गर्नलाई इक्वल टु गरौँ, डाइरेक्ट इक्वल टु गरौँ। त्यसपछि हामीले चाहिँ यो जुन छ नि यसको टोटल जुन यहाँदेखि यहाँसम्मको टोटल गरौँ है। टोटललाई अब हामीले चाहिँ डिभाइड गर्नुपर्छ। जस्तै हामीले अब यसलाई डिभाइड गरौँ। डिभाइड हामीले कोसँग गर्नुपर्छ भनेपछि कतिवटा सामान छन्, एउटा, दुईवटा, तिनवटा, चारवटा, हामीसँग चारवटा सामान छ। सो मैले गरेँ 4। अब हामीले डिभाइड गऱ्यौँ है। अब हामीले इन्टर गर्नेपछि तपाईँले देख्नुभएको छ अब यो र यो मिल्यो। So this is the average साथीहरू। एभरेज भनेको चाहिँ कतिवटा सामान छ र त्यसमा चाहिँ कतिवटा एभरेज, किनभने चाहिँ हाम्रो चाहिँ जुन हुन्छ मूल्य चाहिँ बढी हुनसक्छ, 350 450को मूल्य छ भने चाहिँ अब एभरेजमा एउटा सामानलाई कति पर्छ नि, जस्तै टोटल 955 भएको भए एभरेजमा हाम्रो एउटा सामानलाई 230.75 पर्यो। यसरी तपाईँले सजिलो तरिकाले एभरेज निकाल्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, त्यसै गरी हामीले मिडियनको कुरा गर्ने हो भने साथीहरू, जस्तै हामीले यहाँ मिडियनको कुरा सेम फर्मुला हामीले युज गरिन्छ। जस्तै मैले तपाईँलाई भनिसकेको थिएँ इक्वल टु हामीले स्टार्ट गर्नु गरिन्छ। त्यसपछि फर्मुलाको नाम हामीले यहाँ नाम यसको हामीले गर्ने के भनेर हामीले हेरौँ। एमई गर्ने बित्तिकै हामीले आइसकेको छ, एउटा मात्र छ, हामीले यसरी डबल क्लिक गऱ्यौँ। त्यसपछि हामीले यसको रेन्ज यहाँदेखि यहाँसम्मको हामीले रेन्ज लियौँ, राइट। यो रेन्ज लिएपछि अब हामीले इन्टर गरौँ। इन्टर गरेपछि यसले भन्छ 175 हुन्छ। 175 कसरी हुन्छ साथीहरू, यो चाहिँ मिड रेन्ज हो, जसलाई चाहिँ हामीले चाहिँ भन्छ मध्यको हुन्छ। यो चाहिँ न माथि न धेरै हुन्छ, यो चाहिँ ट्याक्क एक्ज्याक्टली मिडल पनि हुँदैन, मध्यको बनाउँछ। जस्तै साथीहरू मानिलिउँ हामीसँग चाहिँ 1देखि 52सम्मको तपाईँसँग नम्बरहरू छ भनेपछि 24 भनेको यसको मध्यको हो क्या फेरि। जस्तै अब चाहिँ हाम्रो चाहिँ 26 26 नभइकन 24 भनेको यसको मध्यको पर्छ। So that's was the reason यो चाहिँ 175 यसको चाहिँ जुन हुन्छ मिडल हुन्छ। र साथीहरू, आज तपाईँहरूले सिक्नुभयो एभरेज कसरी निकालिन्छ, एभरेज भनेको के हो र मिडियनको बारेमा साथीहरू पछि हामी विभिन्न भिडियोहरू हेर्नेछौँ एडभान्स लेभलमा। तर मेन चाहिँ तपाईँहरूले सिक्नुभयो कि एभरेज केलाई भनिन्छ र हामीले एभरेज कसरी निकालिन्छ भन्ने बारेमा। यो एभरेजको कारण तपाईँले धेरै चिजहरूमा एभरेज निकाल्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.